आदरणीय दर्शक महानुभाव नमस्कार, मा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शबिन समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 26 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष अपडेट, सरकारले गरेका गतिविधिमा विपक्षी दलहरूको निरन्तर आक्रोश, संसद बैठकलाई विपक्षी दलहरूले तारो बनाउँदै सरकारले गरेका काम कारबाही, बालेन शाहको अभिव्यक्तिले संसद बैठकमा बाण भैलो, कुर्ची ठोकाठोकको अवस्था, लापरवाहीपूर्वक सवारी साधन चलाएका हर्क साम्पाङलाई ट्राफिक प्रहरीले गर्यो कारबाही, बागमती प्रदेशका थप 15 सहकारी संस्था समस्यामा, बचतकर्ताको 3 अर्ब रुपियाँ जोखिममा, नेकपा एमालेमा अनेक हुन्छ, आफ्नै निर्देशन विपरीत अन्तिम समयमा ओलीको हस्तक्षेप, मन्त्रीको शपथ लिन तयार भएका सांसदलाई नै गरिदिए यस्तो निर्णय। ट्राफिक प्रहरीको कारवाहीमा परेका हर्क साम्पाङको यस्तो प्रतिक्रिया। मन्त्री फर्ने बैठकमा जारी रहेकै बेला ओलीको फोनले तत्काल नगर्न आग्रह। विपक्षीको कटघरामा रवि लामिछाने, प्रधानमन्त्रीको ठेक्का नलिन विपक्षी दलहरूको चेतावनी। विवरणमा खुलाए जति सम्पत्ति सुदन गुरुङको नाममा नभएको खुलासा, सुन भने पैतृक सम्पत्ति रहेको दावी। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र अग्रवाललाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। करका दर हेरफेरको विषयमा संसदीय छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग। विद्युत बक्यौता असुली गर्न मन्त्रीको निर्देशन पर्खिएर बस्नु पर्दैन, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। 23 जना सचिवको जिम्मेवारी सरकारले गर्यो हेरफेर, 3 मन्त्रीलाई पनि हटाउने तयारी। पहिले फाइदा लिएकालाई लिइरहेकाहरूले आत्तिएर ममाथि भ्रम फैलाइरहेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले आर्थिक विधेयकमा करका दर हेरफेर गर्नु गम्भीर अपराध भएको पूर्व अर्थमन्त्री परशुमान पुनको भनाई। अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि बन्ला त छानबिन समिति। विपक्षीलाई बिजनेस दिइरहेका बानी सरकार निरीह सभामुख र रासोपा। यसबारेमा पनि विशेष अपडेट। भिजिट भिसामा काउन्टर सेटिङ आरोपमा वायुसेवा निगमका 2 जना कर्मचारी पक्राउ। रविको सर्वदलीय छलफलबाट सदन अवरोध हटेन, बरु प्रधानमन्त्रीसँगै अर्थमन्त्री पनि कर विवादमा तानिए। र नेपालले कहाँ कहाँ भारतको भूमि अतिक्रमण गरेको हो, प्रधानमन्त्री बालेन शाहले पुष्टि गर्नुपर्छ, हर्क साम्पाङको भनाई। तोडियो संवादहीनता, पीएमको जवाब, विपक्षीको बटम लाइन बन्दा खुलेन संसद, जसले गर्दा बालेन शाहकै कारण रविलाई निकै ठूलो बोझ बन्दै। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। पक्राउ पर्ने नेताको कुण्डली आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सत्ता र प्रतिपक्ष दलबीच लामो समयदेखिको संवादहीनता तोडिएको छ। गत चैत्र 13 गते रासोपा नेतृत्वमा सरकार बने यता सत्ता पक्ष र प्रतिपक्ष बीच औपचारिक संवाद हुन सकेको थिएन। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूसँग सोमबार सर्वपक्षीय छलफल राखेर मुलुकको राजनीति, सरकार र संसदको काम कारबाही तथा दलहरूबीचको सहकार्यबारे संवादको थालनी गरेका छन्। सोमबारको छलफलमा विपक्षी श्रम संस्कृति पार्टी बाहेक अन्य प्रतिपक्षी पार्टीका प्रतिनिधि सहभागी भएका थिए। संवादहीनता तोडिए पनि सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म अवरोध जारी राख्ने विपक्षीको अडान कायमै रहँदा अवरुद्ध संसद भने खुल्न सकेको छैन। सर्वपक्षीय बैठक लगत्तै सोमबार दिउँसो 1 बजे बसेको प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदहरूले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति क्षमा माग्नुपर्ने अडान कायम राखेपछि सभामुख डीपी अर्यालले सूचना टाँसेर आज मंगलबारसम्मका लागि बैठक स्थगित गरेका हुन्। यद्यपि दलहरूबीच सुरु भएको संवादलाई दुवै पक्षका नेताहरूले सकारात्मक भनेका छन्। सोमबार सिंहदरबारमा बसेको सर्वपक्षीय बैठकमा सभापति रवि लामिछानेले सुरुमै आफ्नो भारत भ्रमणका बारेमा जानकारी गराएका थिए। त्यसक्रममा विपक्षी दलहरूले भारतीय पक्षले नेपाली भूमि अतिक्रमण र इपिजी प्रतिवेदनबारे भारतसँग भएको छलफलमा स्पष्टता खोजेका थिए। तर विपक्षी दलहरूको दुवै प्रश्नमा सभापति रवि लामिछानेले स्पष्ट जवाफ नदिएको बताइएको छ। त्यसपछि सर्वपक्षीय बैठकमा संसदको अवरोध खुलाउने बारे छलफल भएको थियो। छलफलमा विपक्षीहरूले प्रधानमन्त्रीद्वारा संसदमा अभिव्यक्ति नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने भनाइप्रति संसदबाटै क्षमा माग्न र उक्त गलत अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभापति रवि लामिछानेसँग आग्रह गरेका थिए। जवाफमा सभापति रवि लामिछानेले 3वटा प्रस्ताव अगाडि सारेका छन्, जसमा विषयगत कुरा भएकाले तत्काल प्रधानमन्त्री नबोल्ने, बरु परराष्ट्र मन्त्रीले जवाब दिने र त्यो पनि नभए आफै पनि जवाब दिन तयार रहेको।
रवि लामिछानेको भनाइ थियो। लामिछानेको उक्त प्रस्तावमा विपक्षी दलहरू सहमति हुन सकेनन्। सभापतिजीले दुईवटा कुरा गर्नुभयो। पहिलो कुरा, हामी दलमा पनि छलफल गर्छौं। बैठकमा सहभागी नेकपा एमालेका प्रमुख सचेतक एन महरले हामीलाई भने। दोस्रो कुरा, सदनमा परराष्ट्र मन्त्रीजीले जवाब दिनुहुन्छ। परराष्ट्र मन्त्रीले जवाब दिएपछि आवश्यकता पर्यो भने पनि मैले जवाब दिन तयार छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न। तर विपक्षी दलहरूले प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने अडान कसेका छन्। असाध्यै सिरियस विषय भएको हुनाले प्रधानमन्त्रीले सदनमा आएर आफै जवाब दिनुपर्छ र यसमा स्पष्ट पार्नुपर्छ। यदि उहाँको त्यस्तो कुनै नियत होइन भने पनि एउटा सार्वभौम देशको प्रधानमन्त्रीले अर्को देशको भूमि मिचेको छ भनेर संसदको रोस्टमबाट भन्नु राष्ट्रसँग जोडिएको, देशसँग जोडिएको विषय हो। त्यसैले उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्दछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले दलहरूबीच संवादहीनताको अवस्था तोडिए पनि प्रधानमन्त्री बालेन शाह जवाब दिन सदनमा आउने ग्यारेन्टी नभएकाले संसदको अवरोध हट्न नसकेको बताएका छन्। संवादहीनताको अवस्था तोडिएको छ, छलफलहरू सकारात्मक ढंगले अगाडि बढेका छन्, तर राष्ट्रियताको सवालमा प्रधानमन्त्रीले दिएको गलत अभिव्यक्ति उहाँले नै सच्याउनुपर्छ भन्ने हाम्रो बटम लाइन हो। उनले विपक्षीलाई सदन अवरोध गर्ने रहर नभएको भन्दै पहिला राष्ट्रियताको विषयमा प्रष्ट हुनुपर्ने धारणा राखेका छन्। नेकपा एमाले संसदीय दलकै उपनेता पद्मा अर्यालले पनि प्रधानमन्त्रीले पदीय मर्यादा र देशको स्वाभिमान विरुद्ध दिएको अभिव्यक्तिमा भूल सुधार गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। एउटा संकल्प प्रस्ताव पारित गरौं, प्रधानमन्त्रीलाई आफ्नो त्रुटिपूर्ण अभिव्यक्तिमा सही सदनमा आएर भूल सुधार गराउँ। हामीले आजको बैठकमा पनि त्यही भनेका छौँ। अर्यालले भनिन्, राष्ट्रियताको विषयमा सदन विभाजित हुन सक्दैन, सबैको साझा धारणा बन्ने गरी संकल्प प्रस्ताव पारित गरेर यो विषय टुङ्गाउन पर्दछ। त्यस्तै नेपाली कांग्रेसका सांसद सन्तोष सुब्बाले पनि प्रधानमन्त्रीले गत 19 गते सदनमा दिएको मन्तव्यको भर्सना गर्दै तत्काल स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्। हामीले 4 दिनदेखि संसद अवरुद्ध गर्दा संवाद कहाँ पुग्यो, के कस्तो छलफल भयो, यसबारे हामीले जानकारी पाउनुपर्छ। सुब्बाले सोमबारको बैठकमा भने, समय निकै कम भएकाले गम्भीर विषयहरू ओझेलमा पर्नु हुँदैन। तत्कालै उहाँले माफी नमागेसम्म संसद बैठक अवरुद्ध भइरहन्छ, जसले गर्दा संसद बैठक हिजोको अवरुद्ध भएर आज मंगलबारसम्मको लागि सारिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री स्वयंले त्यसको सत्य तथ्य पुष्टि गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अन्यथा नेपाली जनता समक्ष आफ्नो भनाइ सच्याउनु पर्ने अगाडि माग सारेका छन्। साम्पाङले प्रधानमन्त्रीको अभिव्यक्ति नसच्याइएसम्म अन्य कुनै विषयमा बहस गर्नु अर्थहीन हुने टिप्पणी गर्दै राष्ट्रिय भूगोल र सार्वभौमिकताको रक्षा राज्यको पहिलो दायित्व भएको उनको भनाइ छ। उनले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमान र सीमा सम्बन्धी संवेदनशील विषयमा अनावश्यक अनिल सिर्जना गरेको दावी गरे। उनले नेपाली भूमिमा सेना तैनात गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। उनले हाम्रो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँ अतिक्रमण गरेको हो भन्ने बारे पुष्टि गर्नुपर्ने माग गरेका छन्। होइन भने नेपाली जनतालाई सम्बोधन गरेर आफ्नो भनाइ सच्याउनु पर्दछ। त्यो कुरा नसचिएसम्म अर्को विषयमा प्रवेश गर्नु मिथ्या रहन्छ, किनभने देश र रहनको भूगोल चाहिन्छ। भूगोल बिनाको देश हुँदैन। आफ्नो मुलुकको भूगोलले रक्षा गर्नुको सट्टा प्रधानमन्त्रीज्यूले जे अभिव्यक्ति दिनुभएको हो त्यसले हामी आन्दोलित छौँ, आक्रोशित छौँ। उहाँ आफैले आफ्नो अभिव्यक्ति सच्याउनु पर्दछ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा भारतले नेपालको भूमि मात्रै नभई नेपाल समेत भारतको भूमि अतिक्रमण गरेको छ भन्ने अभिव्यक्ति दिएपछि यतिखेर उक्त विषयले निकै चर्चा पाइराखेको अवस्था छ। साथै हर्क साम्पाङ ट्राफिक नियम उल्लङ्घनको कारवाहीमा समेत परेका छन्। प्राप्त समाचार अनुसार श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङलाई ट्राफिकले कारवाही गरेको छ। प्रहरीले लापरवाही साथ सवारी साधन चलाएको आरोपमा प्रतिनिधि सभा सांसद समेत रहेका राईमाथि कारवाही गरेको हो। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्धमा प्राप्त जनगुनासोका आधारमा माननीय हर्क साम्पाङ राईलाई आवश्यक कानुनी कारवाही गरिसकिएको जानकारी गराइन्छ, प्रहरीले भनेको छ। यसका साथै यस्ता ट्राफिक नियम विपरीत गतिविधि नगर्न नगराउन सम्पूर्ण चालक, सहचालक तथा यात्रुलाई सचेत र जिम्मेवार बन्न समेत प्रहरीले अनुरोध गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई गत जेठ 22 गते दुर्घटनामा घाइते भएका थिए। हेलमेटको फित्ता नबाँधी मोटरसाइकल कुदाउँदै बलदिङ गरिराखेका उनी दुर्घटनामा परेका हुन्। प्रधानमन्त्री बालेन शाहमाथि निरन्तर आक्रामक भइरहने उनी लापरवाही पूर्वक बाइक चलाउँदा दुर्घटनामा पर्दा हातसहितमा चोट लागेको थियो। लापरवाहीपूर्वक सवारी चलाइरहेको भिडियो सार्वजनिक भइसके हर्क साम्पाङमाथि कारवाही हुनुपर्ने माग रासोपा र बालेन समर्थकले चर्काएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला अर्थमन्त्री स्वर्णिम वाग्ले घोटाला काण्डमा मुछिएको भन्दै विपक्षीहरूले छानबिन समिति बनाउनु पर्ने माग गरिराखेका छन्। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा उनले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र माइक्रो सिन्डिकेटहरूको अन्त्य गर्ने गरी सरकार अगाडि बढेको स्वर्णिम वाग्ले भनेको छ। पुराना अभ्यासबाट फाइदा लिइरहेकाहरू अहिले अत्तालिएर आफूमाथि भ्रम फैलाइएको उनले बताएका छन्। डाक्टर स्वर्णिम वाग्लेले अबको अर्थतन्त्र लेभल प्लेइङ फिल्ड र प्रतिस्पर्धामा आधारित हुने बताउँदै त्यो छटपट्टि धेरै नटिक्ने बताए। राजनीतिक संयन्त्र, आर्थिक संरचना र नियामक निकायहरू कुनै पनि व्यक्ति विशेष वा भ्रष्ट राजनीतिको कब्जामा रहने दिन सकिएको समेत स्वर्णिम वाग्लेको भनाइ छ। स्वर्णिम वाग्ले माथि छानबिन समिति समेत बनाउनु पर्ने यतिखेर जोडतोडले माग उठिराखेको छ भने छानबिन समिति बन्छ कि बन्दैन भन्ने विषय पनि गम्भीर बनेको छ। आर्थिक विधेयकमाथि मनलाग्दी छेडखानी गरेका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग उठेको हो। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदले सो माग गरेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेटसँगै अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको आर्थिक विधेयक अर्थमन्त्रीले झण्डै आधा दर्जन पटक मनलाग्दी।